नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी आवधिक योजनाबाट लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा बारम्बार विभिन्न प्रश्नहरू सोध्ने गर्दछ, जसलाई चाहिँ मध्यनजर गर्दै हामीले यस भिडियो तयार पारेका छौँ। र यस भिडियोमा हामी तिनै प्रश्नहरूको सेरोफेरोमा रहेर 16औं पञ्चवर्षीय योजनाका महत्त्वपूर्ण विषयवस्तु र तथ्याङ्कहरूलाई सङ्कलन गरेर यो भिडियो तपाईहरू समक्ष लिएर आएका छौँ। र 16औं योजनाका लक्ष्यहरू के के रहेका छन्, उद्देश्यहरू के के कस्ता छन् र ती रणनीतिहरू के के छन् र 16औं योजनाको रूपान्तरणकारी क्षेत्रहरू के कस्ता रहेका छन् र के के रहेका छन् लगायत विभिन्न विषयवस्तुहरू समावेश गरी यो भिडियो बनाएर तपाईहरू समक्ष लिएर आएका छौँ। तपाईहरूले यो भिडियोमा समावेश गरेको PDF को लिङ्क चाहिएमा हाम्रो भिडियो हेर्दै गर्नुहोला, कतै तपाईहरूले त्यो लिङ्क पाउन सक्नुहुनेछ। र अब हामी ढिलो नगरी भिडियो सुरु गरौँ। आर्थिक वर्ष 2081-82 मा कार्यान्वयनमा आउने यो आवधिक योजनाको अवधारणा पत्र पारित भने विक्रम सम्वत 2080 साउन 17 गते भएको थियो र यो पारित चाहिँ राष्ट्रिय योजना आयोगले गर्ने गर्दछ। 16औं योजना पारित तथा स्वीकृत भने विक्रम सम्वत 2081 जेठ 1 गते प्रचण्ड प्रधानमन्त्री भएको मन्त्री परिषदबाट गरिएको थियो। र यो 16औं पञ्चवर्षीय योजनाको अवधि भने आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म रहेको छ। र यो 16औं योजनाको नारा सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ। र 16औं योजनाका लक्ष्य अथवा लक्ष्यको सङ्ख्या चाहिँ 40वटा छन्, जसमा चाहिँ सुशासनतर्फ 10वटा, सामाजिक न्यायका तर्फबाट 10वटा र समृद्धिका तर्फबाट 20वटा लक्ष्य तोकिएको छ अथवा निर्धारण गरिएको छ। समष्टिगत रणनीतिको सङ्ख्या भने 4वटा छन्। संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्र भने 13वटा तोकिएको छ। अघि नै मैले भनिसकेँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले चाहिँ यो योजना राष्ट्रिय योजना आयोगमा यो प्रस्ताव यो पारित गरेको हो। र यो राष्ट्रिय योजना आयोगको अध्यक्ष भने त्यतिखेर तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो भने यसमा चाहिँ योजनाको अध्यक्ष अथवा राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था रहेको छ भने तत्कालीन राष्ट्रिय योजना आयोगका यो अवधारणा आउँदाखेरि यो आधारपत्र पारित हुँदा चाहिँ तत्कालीन उपाध्यक्ष मिनबहादुर श्रेष्ठ हुनुहुन्थ्यो भने हाल राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी हुनुहुन्छ। यो 11औं पञ्चवर्षीय योजना हो। 16औं पञ्चवर्षीय आवधिक योजनाले मुख्य प्राथमिकतामा राखेको विषय भने डिजिटल डाटाबेस र ई गभर्नेन्स अर्थात् विद्युतीय शासन रहेको छ। यो अलिकति महत्त्वपूर्ण भएकोले हाइलाइट गरिएको छ। कुल अनुमानित लागत तथा लगानी भने 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ भने यसलाई 3 क्षेत्र अथवा 3 लक्ष्यमा विभाजन गरिएको छ। 3 क्षेत्रमा, जसलाई चाहिँ सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रमा विभाजन गरिएको छ र यो तीनवटा क्षेत्रलाई फ्र्याक्सन गरेर लगानी अनुमान गरिएको छ, जसमा चाहिँ सार्वजनिक क्षेत्रमा 23 खर्ब 77 अर्ब रहेको छ, निजी क्षेत्रमा 75 खर्ब 15 अर्ब रहेको छ भने सहकारी क्षेत्रमा 2 खर्ब 90 अर्ब लगानी अनुमान गरिएको छ। त्यस्तै हामी अब 16औं योजनाका उद्देश्यहरू पढ्न गइरहेका छौँ। 16औं योजनाको मूल उद्देश्य भनेको आम नागरिकले आफ्नो जीवनमा अनुभव गर्न सक्ने विकास र सुशासन हासिल गर्नु रहेको छ। र यसका अन्य प्रमुख उद्देश्य भने 1 नम्बरमा छ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। त्यस्तै 2 नम्बरमा छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। त्यस्तै 3 नम्बरमा छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। त्यस्तै यसका समष्टिगत रणनीति, 16 योजनाको समष्टिगत रणनीति भने मुख्य रणनीति मुख्य रणनीति अर्थतन्त्रको संरचनात्मक अथवा संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको छ भने समष्टिगत रणनीति भने 1 नम्बरमा छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नु भन्ने रहेको छ। त्यस्तै 2 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तह, तिनै तह तथा सरकारी, निजी, सरकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने रहेको छ। 3 नम्बरमा छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई अन्तरीकरण गर्ने रहेको छ। त्यस्तै 4 नम्बरमा छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने रहेको छ। त्यस्तै संरचनागत रूपान्तरणका प्रमुख क्षेत्र हामीले अघि 13वटा भनेर पढेका थियौँ, हो ती 13वटा क्षेत्र रहेका छन्। 1 नम्बरमा छ 1 नम्बरमा छ समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। त्यस्तै 2 नम्बरमा छ उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। त्यस्तै 3 नम्बरमा छ उत्पादनशील रोजगारी, मर्यादित श्रम, दिगो सामाजिक सुरक्षा रहेको छ। त्यस्तै 4 नम्बरमा छ स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्नु। त्यस्तै 5 नम्बरमा रहेको छ, 5 नम्बरमा छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तराबद्धता। 6 नम्बरमा छ योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास। त्यस्तै 7 नम्बरमा छ लैङ्गिक समानता, सामाजिक न्याय र तथा समावेशी समाज। त्यस्तै 8 नम्बरमा छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास। त्यस्तै 9 नम्बरमा छ गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण गर्ने। त्यस्तै 10 नम्बरमा छ प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। त्यस्तै 11 नम्बरमा छ शासकीय सुधार तथा सुशासन प्रवर्धन। त्यस्तै 12 नम्बरमा छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। त्यस्तै 13 नम्बरमा छ अति कम विकसित मुलुकबाट सहज स्तर उन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने। यी 13वटा समष्टिगत रणनीतिक क्षेत्रहरू रहेका छन्। अब हामी यो 16औं योजनाका विभिन्न परिणात्मक लक्ष्यहरू छन्, जसमा सुशासनतर्फ 10वटा लक्ष्य, सामाजिक न्यायतर्फ 10वटा र समृद्धिका 20वटा लक्ष्य रहेका छन्। हामीले अघि 40वटा लक्ष्य पढेका थियौँ, जसमा सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा लक्ष्य रहेका छन्। र ती लक्ष्यहरू कुन आर्थिक वर्षमा कस्तो स्थितिमा थियो र त्यो लक्ष्य, यो योजनाको लक्ष्य कहाँ पुर्याउने रहेको छ भन्ने विषयमा तपाईहरुले यो देख्न सक्नुहुन्छ। अब चाहिँ हामी सुशासनका राष्ट्रिय लक्ष्य जम्मा 10वटा रहेका छन्, ती छलफल गर्न गइरहेका छौँ। 1 नम्बरमा छ विधिको शासन सूचाङ्क, जुन चाहिँ सूचाङ्क एकाइमा नापिन्छ। यो तपाईहरुले अध्ययन गर्नुहोला, हेर्नुहोला। यो चाहिँ 0.52 स्थिति 79-80 को छ भने यो योजनाको अन्त्यसम्म 0.80 पुर्याउने लक्ष्य रहेको छ। यसलाई तपाईहरुले याद गर्न 52-80 वर्षको भयो भनेर याद गर्न सक्नुहुन्छ। जस्तो 52-80 छ, 52 80 वर्षको भयो भनेर याद गर्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा छ विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्क, जुन चाहिँ 52 छ 79-80 को स्थितिमा र यसलाई यो आर्थिक वर्षको अन्त्यमा, सरी है, यो योजनाको अन्त्यमा चाहिँ 65 पुर्याउने लक्ष्य छ। 52 पैसा नतिरी हिँड्दैन भनेर बनाउन सक्नुहुन्छ। 52 पैसा भने चाहिँ मर्छ भनेर पनि याद गर्न सक्नुहुन्छ। त्यस्तै 3 नम्बरमा छ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क, जुन चाहिँ 35 छ 79-80 को स्थिति भने यसको यो योजनाको अन्त्यसम्म 43 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 4 नम्बरमा छ विद्युतीय सरकार र विकास सूचाङ्क, जसको चाहिँ सूचाङ्क एकाइमा नापिन्छ र यो चाहिँ 0.512 रहेको छ 79-80 को स्थिति भने यसलाई बढाएर प्रगति गरेर यो योजनाको अन्तिमसम्म अर्थात् आर्थिक वर्ष 85-86 सम्म चाहिँ 0.600 पुर्याउने लक्ष्य तोकिएको छ। त्यस्तै 5 नम्बरमा छ निर्वाचनमा मतदाताको सहभागिता चाहिँ प्रतिशत एकाइमा छ। यो 79-80 मा 62% छ भने यो योजनाको अन्तिमसम्म 85 पुर्याउने अथवा 85% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 6 नम्बरमा छ अदालतमा दर्ता भएका मुद्दाको फर्च्युट। यो चाहिँ 79-80 मा 64% छ भने यो योजनाको अन्तिमसम्म 75 पुर्याउने लक्ष्य छ, जसलाई चाहिँ तपाईँहरूले अदालतमा 75 थरीका झन्झट हुन्छ भनेर याद गर्न सक्नुहुन्छ। त्यस्तै 7 नम्बरमा छ कुल विनियोजनमा खर्चको अनुपात चाहिँ यो 79-80 को स्थिति 80% हो भने यो योजनाको अन्तिमसम्म 90% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 8 नम्बरमा छ बेरुजु कुल ग्राहस्थ उत्पादनको अनुपातमा 79-80 को स्थिति 10.9% र यो योजनाको अन्तिमसम्म 5%मा ल्याउने लक्ष्य निर्धारण गरिएको छ। यसलाई तपाईँहरूले याद गर्न 10मा 1 कम छ, 10.9, यसलाई चाहिँ 10लाई आधा गरिदियो भने 5 हुन्छ। तपाईँहरूले यसलाई आधा गरेर सम्झिनु पर्यो, इमेजिन गर्नु पर्यो अनि कण्ठ गर्नु पर्यो है। त्यस्तै 9 नम्बरमा छ राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक, जसको चाहिँ 79-80 को स्थिति 63.4 छ भने यो योजनाको अन्तिमसम्म 90%मा पुर्याउने अथवा सबैलाई राष्ट्रिय परिचय पत्र दिने अथवा प्रदान गर्ने लक्ष्य रहेको छ। यसलाई याद गर्न चाहिँ परिचय पत्र यो भत्ता लिनेहरू समयमा एकदम भिड भएको थियो, त्यो वालामा चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले भत्ता खाने 65 वर्षका हुन्छन्, 90 जना, 90 भने चाहिँ भव्य हुन्छ भन्ने बुझ्नु पर्यो, यसरी याद गर्न सक्नुहुन्छ। त्यस्तै 10 नम्बरमा छ 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता, जुन चाहिँ यो 79-80 मा 74% छ भने यसलाई यो योजनाको अन्तिमसम्म 100% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। यी त भए तपाईँको यो सुशासनका 10वटा लक्ष्य। अब हामी सामाजिक न्यायका 10वटा लक्ष्यको बारेमा पनि चर्चा गर्नेछौँ। अब हामी 16औं योजनाको सोचको सामाजिक न्याय अन्तर्गत 10वटा लक्ष्य रहेका छन्, त्यसको छलफल गर्नेछौँ। र 1 नम्बरमा छ असमानता समायोजित मानव विकास। यो चाहिँ 79-80 को स्थिति 0.424 सूचाङ्क छ भने यो योजनाको अन्तिमसम्म 0.600 पुर्याउने लक्ष्य छ। त्यस्तै 2 नम्बरमा छ उपभोगमा आधारित जिनी गुणाङ्क, जुन चाहिँ 79-80 मा 0.300 रहेको छ, गुणाङ्क रहेको छ भने यो योजनाको अन्तिमसम्म 0.280 गुणाङ्क पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 3 नम्बरमा छ सम्पत्तिमा आधारित जिनी गुणाङ्क, जुन चाहिँ 79-80 मा 0.42 गुणाङ्क छ भने यो योजनाको अन्तिमसम्म 0.22 गुणाङ्क पुर्याउने लक्ष्य निर्धारण गरिएको छ।
त्यस्तै 4 नम्बरमा छ उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार, जुन चाहिँ यो 79-80मा 1.3% थियो भने यो योजनाको अन्तिमसम्म 1%मा झार्ने लक्ष्य लिएको छ। त्यस्तै 5 नम्बरमा छ आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या, जुन चाहिँ यो 79-80को स्थिति 32% थियो भने यो योजनाको अन्तिमसम्म 60% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 6 नम्बरमा छ लैङ्गिक विकास सूचाङ्क, जुन चाहिँ यो 79-80मा 0.885 रहेको छ भने यो योजनाको अन्तिमसम्म 0.967 सूचाङ्क पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 7 नम्बरमा छ लैङ्गिक असमानता सूचाङ्क, जुन चाहिँ यो 79-80सम्म 0.495 सूचाङ्क छ भने यो योजनाको अन्तिमसम्म 0.225 पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 8 नम्बरमा रहेको छ रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात, जुन चाहिँ 79-80को स्थिति 1:1.7 रहेको थियो भने यो योजनाको अन्तिमसम्म 1.1.2 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 9 नम्बरमा छ बाध्यकारी श्रमको दर अथवा 15 वर्षभन्दा माथिको, जुन चाहिँ प्रति हजार एकाइमा मापन गरिन्छ, जुन चाहिँ 79-80मा 1.2 प्रति हजार थियो भने यो योजनाको अन्तिमसम्म 0 बनाउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 10 नम्बरमा छ महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार, जुन चाहिँ 79-80को स्थिति 23.8% थियो भने यो योजनाको अन्तिमसम्म 35% पुर्याउने लक्ष्य लिएको छ। यो 10वटा हामीले सामाजिक न्यायका लक्ष्यहरू पढ्यौँ। अब हामी समृद्धिका 20वटा लक्ष्यबारे हेर्न गइरहेका छौँ, जुन चाहिँ 20वटा लक्ष्य रहेका छन् र यसलाई चाहिँ हामीले सूचक, एकाइ र स्थिति 79-80को र 85-86को लक्ष्य र दीर्घकालीन सोचको लक्ष्य पनि राखेका छौँ। अब यसमा 1 नम्बरमा छ आर्थिक वृद्धि दर आधारभूत मूल्यमा, जुन चाहिँ 3.50% रहेको छ 79-80को स्थिति, 85-86सम्म 7.3 पुर्याउने लक्ष्य छ भने यो दीर्घकालीन सोचमा भने 10.5 पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 2मा छ प्रति व्यक्ति आय, जुन चाहिँ 79-80मा 1456 अमेरिकी डलर थियो भने यो योजनाको अन्तिमसम्म 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य छ भने दीर्घकालीन सोचको लक्ष्य 12,100 अमेरिकी डलर प्रति व्यक्ति आय हुने लक्ष्य निर्धारण गरेको छ। त्यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ 79-80मा 20.3% थियो भने यसलाई झारेर यो योजनाको अन्तिमसम्म 12% पुर्याउने र दीर्घकालीन सोच अन्तर्गत 0% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै 4 नम्बरमा छ उपभोक्ता मुद्रा स्फीति, जुन चाहिँ 79-80को स्थिति 7.7% छ भने यो योजनाको अन्तिमसम्म 5%मा झार्ने लक्ष्य छ। त्यस्तै 5 नम्बरमा छ मानव विकास सूचाङ्क, जुन चाहिँ 79-80मा 0.601 सूचाङ्क रहेको छ भने 79 यो योजनाको अन्तिमसम्ममा 0.650 सूचाङ्क पुर्याउने र दीर्घकालीन सोचमा चाहिँ 0.760 पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 6 नम्बरमा मानव सम्पत्ति सूचाङ्क, जुन चाहिँ 79-80मा 76.3 सूचाङ्क छ भने यो योजनाको अन्तिमसम्म 78 सूचाङ्क पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै अब हामी 7 नम्बरमा छौँ, जुन चाहिँ आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क रहेको छ, जुन चाहिँ 79-80को स्थिति 29.7 सूचाङ्क थियो भने यो योजनाको अन्तिमसम्म 24 सूचाङ्क पुर्याउने लक्ष्य छ। त्यस्तै 8 नम्बरमा छ साक्षरता दर, जुन चाहिँ 5 वर्ष माथिकाको हो, जुन चाहिँ 79-80मा 76.2% थियो भने यो योजनाको अन्तिमसम्म 85% पुर्याउने लक्ष्य छ भने दीर्घकालीन सोचमा 99% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 9 नम्बरमा छ अपेक्षित आयु, जुन चाहिँ 79-80मा 71.3 वर्ष थियो भने यो योजनाको अन्तिमसम्म 73 वर्ष र दीर्घकालीन सोचको लक्ष्य भने 80 वर्ष रहेको छ। त्यस्तै 10 नम्बरमा छ 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार, जुन चाहिँ 79-80मा 77% छ भने यो योजनाको अन्तिमसम्म 90% पुर्याउने लक्ष्य छ। त्यस्तै 11 नम्बरमा छ उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार, जुन चाहिँ यो 79-80मा चाहिँ 25.8% छ भने यो योजनाको अन्तिम अर्थात् 2085-86 को लक्ष्य भने 45% तोकिएको छ। त्यस्तै 12 नम्बरमा छ रोजगारीको दर। 12 नम्बरको रोजगारीको दर भने 79-80को स्थिति 11.4% छ भने यो योजनाको अन्तिमसम्म 5% पुर्याउने। यो रोजगारी नभएर बेरोजगारी पनि हुन सक्छ है, मैले यहाँ कन्फ्युज छु, तपाईँहरू हेरेर एकचोटि किताब योजना किताब हेरेर गर्नु होला, नभए म अर्को भिडियोमा भनिदिन्छु है। ल 13औं नम्बरमा छ श्रम उत्पादकत्व, जुन चाहिँ हजार एकाइमा हुन्छ, यो चाहिँ 79-80को 245,000 रहेको छ भने यो योजनाको अन्तिमसम्म 275,000 बनाउने लक्ष्य छ। त्यस्तै 14 नम्बरमा छ कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बालीको आधारमा, यो चाहिँ 79-80मा 3.3 मेट्रिक टन प्रति हेक्टर थियो भने यो 85-86मा अर्थात् यो योजनाको अन्त्यमा 3.7 मेट्रिक टन प्रति हेक्टर बनाउने लक्ष्य तोकिएको छ। त्यस्तै 15 नम्बरमा छ बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार, जुन चाहिँ 79-80को स्थिति 63 रहेको छ प्रतिशत, 63% भने यो योजनाको अन्तिमसम्म 85% पुर्याउने लक्ष्य निर्धारण गरिएको छ। त्यस्तै 16 नम्बरमा छ सडक घनत्व, जुन चाहिँ 79-80को स्थिति 0.63 किलोमिटर प्रति वर्ग किमी रहेको थियो भने यो योजनाको अन्तिमसम्म 0.77 किमी प्रति वर्ग किमी पुर्याउने लक्ष्य छ। त्यस्तै 17 नम्बरमा छ विद्युत उत्पादन अर्थात् जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता अन्तर्गत यो 79-80को स्थिति भनेको 2962 मेगावाट थियो भने यो योजनाको अन्तिमसम्म 11,769 मेगावाट पुर्याउने लक्ष्य छ भने दीर्घकालीन सोचको लक्ष्य 40,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ। त्यस्तै 18 नम्बरमा रहेको छ प्रति व्यक्ति विद्युत उपभोग, जुन चाहिँ 79-80को स्थिति 380 किलोवाट प्रति घन्टा थियो भने यो योजनाको अन्तिमसम्म 7000 किलोवाट प्रति घन्टा पुर्याउने लक्ष्य छ। त्यस्तै 19औं नम्बरमा छ विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, यो चाहिँ 79-80को स्थिति 96.7% छ भने यो योजनाको अन्तिमसम्ममा 100% र दीर्घकालीन सोचको पनि 100 नै प्रतिशत पुर्याउने लक्ष्य छ। त्यस्तै 20 नम्बरमा छ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या, जुन चाहिँ 79-80को स्थिति 69.2% थियो भने यो योजनाको अन्तिमसम्म 100% पुर्याउने र दीर्घकालीन सोचको पनि लक्ष्य 100% पुर्याउने नै रहेको छ। अब यी हामीले 20वटा समृद्धिका लक्ष्य, 10वटा सामाजिक न्यायका र 10वटा सुशासनका लक्ष्यहरूको परिणात्मक लक्ष्य पनि हेऱ्यौँ। अब हामी दीर्घकालीन सोच 2100 अन्तर्गत अगाडि बढ्छौँ। अब हामी दीर्घकालीन सोच 2100 को बारेमा छलफल गर्छौँ। यो चाहिँ सोच समृद्ध नेपाल सुखी नेपाली रहेको छ। यसको सोच दीर्घकालीन सोचको सोच चाहिँ समृद्ध नेपाल सुखी नेपाली रहेको छ, अर्थात् नारा पनि भन्न सकिन्छ। र यो चाहिँ सञ्चालन हुने अवधि भनेको 25 वर्ष हो, जुन चाहिँ पाँचौं पञ्चवर्षीय योजनादेखि सुरु भएको हो। यो चाहिँ विक्रमसम्म 2076 देखि विक्रमसम्म 2100 सम्म को पिरियडलाई अथवा त्यो अवधिलाई दीर्घकालीन सोच 2100 मानेर अगाडि बढेको छ, योजना बनेको छ, जुन चाहिँ 25वटा वर्ष समावेश हुन्छ र यो 25 वर्षीय आवधिक दीर्घकालीन सोच हो। र यसमा समेटिने आवधिक योजनाहरू 5वटा छन्, जुनमा चाहिँ 15औं योजनादेखि 19औं योजना रहेका छन्। 15औं एउटा, 16औं एउटा, 17औं एउटा, 18औं एउटा र 19औं एउटा, 5वटा। यी 5वटा योजनाहरू चाहिँ दीर्घकालीन सोचमा समावेश हुने योजनाहरू हुन्। त्यस्तै दीर्घकालीन सोचको राष्ट्रिय लक्ष्य भने दुईटा छन्, एउटा समृद्धि अर्को सुख, एउटा समृद्धि अर्को सुख। अब हामी समृद्धिका चारवटा लक्ष्य छन्। दीर्घकालीन राष्ट्रिय लक्ष्य चाहिँ दुईटा, समृद्धि र सुख, समृद्धि र सुख। अब यो समृद्धिका पनि चारवटा छन् भने यो सुखका छवटा छन्। अब हामीले समृद्धिका चारवटा चाहिँ यहाँ पढ्न गइरहेका छौँ। सर्वसुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता रहेको छ। अर्को 2 नम्बरमा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग रहेको छ। त्यस्तै 3 नम्बरमा उच्च र दिगो उत्पादन तथा उत्पादकत्व रहेको छ र 4 नम्बरमा उच्च र समतामूलक राष्ट्रिय आय रहेको छ। यसलाई हामीले याद गर्नका लागि समृद्धि 4 वर्षकी बहिन समाउ भनेर याद गर्न सक्छौँ। अब समृद्धिका चारवटा लक्ष्य छन्, 4, यो समृद्धिका 4। अब समाउ भनेर चाहिँ सर्वसुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, यो मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, त्यस्तै उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, यो अनि उच्च र समतामूलक राष्ट्रिय आयलाई समाउ बनाएर याद गर्न सक्नुहुन्छ। त्यस्तै अब सुखका रहेका छन्। सुखका 6वटा भनेको छु, अर्थात् यसलाई हामीले याद गर्नलाई चाहिँ सुख छ भनेर पनि याद गर्न सक्छौँ, मलाई सुख छ। र यसमा चाहिँ हामीले सूत्र बनाएका छौँ, ससुरा पशु चिकित्सक हुनुहुन्छ। र यसलाई हामीले चाहिँ 1 नम्बरमा छ परिष्कृत तथा मर्यादित जीवन, 2मा छ सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, र 3मा छ स्वस्थ र सन्तुलित पर्यावरण, 4मा छ सुशासन र 5मा छ सबल लोकतन्त्र, 6मा छ राष्ट्रिय एकता, सुरक्षा र सम्मान। अब यसलाई हामीले सूत्र यसरी बनाएका छौँ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। सबाट एउटा सबल लोकतन्त्र, सुबाट यो र योमा एउटा जुन राखे पनि हुन्छ, सुशासन र यो सुरक्षित, सभ्य र न्यायपूर्ण समाज। अब अनि राबाट राष्ट्रिय एकता, सुरक्षा एवं सम्मान, र पबाट परिष्कृत तथा मर्यादित जीवन, र सुबाट सुरक्षित अथवा सुशासन एउटा लिने, र स्वास्थ्य र सन्तुलित पर्यावरणलाई स्वास्थ्य चिकित्सकमा गाभेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। सजिलो छ होइन त? अब हामीले चाहिँ अर्को यो दीर्घकालीन सोचको परिणात्मक लक्ष्य रहेको छ, जुन चाहिँ यस्तो रहेको छ। 1 नम्बरमा छ आर्थिक वृद्धि दर, जुन चाहिँ 79, सरी है, यो चाहिँ 75 76, 79 80 र दीर्घकालीन सोचको लक्ष्य रहेका छन्। अब तपाईँहरूले यसलाई यसरी अध्ययन गर्न सक्नुहुन्छ। मैले केही मिस्टेक भने पनि तपाईँहरूले यो हेरेर अथवा बुक हेरेर करेक्सन गर्न सक्नुहुन्छ। र यो चाहिँ 75 76मा 6.8% पुर्याउने र 79 80मा 3.5 र दीर्घकालीन सोचमा 10.5 पुर्याउने लक्ष्य छ। त्यस्तै 2 नम्बरमा छ प्रति व्यक्ति आय, यो चाहिँ 75 76मा 1047 अमेरिकी डलर, यो 79 80मा 1456 अमेरिकी डलर र दीर्घकालीन सोचमा चाहिँ 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। त्यस्तै 3 नम्बरमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या छ, निरपेक्ष गरिब, जसमा चाहिँ 75-76मा 18.7% थियो र 79-80मा 20.3 पुर्यो भयो र यसको दीर्घकालीन सोचको लक्ष्य चाहिँ मैले भेटेको छैन, म खोज्छु है। त्यस्तै 4 नम्बरमा छ सम्पत्तिमा आधारित जिनी गुणाङ्क, त्यो चाहिँ 75-76मा 3.20 3.10 गुणाङ्क र 79-80मा 2.40 गुणाङ्क र यो योजना अथवा यो दीर्घकालीन सोचको लक्ष्य 0.250 पुर्याउने लक्ष्य छ। त्यस्तै 5 नम्बरमा छ श्रम शक्ति सहभागिता दर, जुनमा चाहिँ 75-76मा चाहिँ 38.5% थियो भने यो 79-80मा पनि त्यही कायम रह्यो र दीर्घकालीन सोचको लक्ष्य 72% पुर्याउने रहेको छ। त्यस्तै 6 नम्बरमा रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा रहेको छ, जसमा चाहिँ 75-76मा 36.5% र 79-80मा नि सेम र दीर्घकालीन सोचको 70 पुर्याउने लक्ष्य छ। त्यस्तै 7 नम्बरमा छ विद्युत उत्पादन जडित क्षमतामा, यो 75-76मा 1250 मेगावाट र 79-80मा 2877 मेगावाट र दीर्घकालीन सोचको लक्ष्य भने 40,000 मेगावाट पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै अब हामी अर्को रहेको छ 8 नम्बरमा। 8 नम्बरमा छ विद्युत पहुँचमा प्राप्त परिवार। विद्युत पहुँच प्राप्त परिवार 75-76मा 88%, 79-80मा 96.7% र दीर्घकालीन सोचको लक्ष्य 100% पुर्याउने रहेको छ। त्यस्तै 9 नम्बरमा 30 मिनटको दूरीमा यातायात पहुँच भएको जनसङ्ख्या चाहिँ 75-76मा 82% थियो, 79-80मा 85 पुग्यो र दीर्घकालीन सोचको 99 पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 10 नम्बरमा छ राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग, यो चाहिँ 75-76मा 7890 किलोमिटर र 79-80मा 14,755 किलोमिटर र यो दीर्घकालीन सोचको लक्ष्य चाहिँ 36,000 किलोमिटर पुर्याउने रहेको छ। त्यस्तै 11 नम्बरमा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या चाहिँ 75-76मा 65.9% थियो, यसलाई बढाएर 79-80मा 69.2% पुर्याइयो र दीर्घकालीन सोचको लक्ष्य 100% पुर्याउने रहेको छ। त्यस्तै 12औँमा छ अपेक्षित आयु, जसमा चाहिँ 75-76को स्थिति 69.7 वर्ष थियो, 79-80मा 70.5 वर्ष भयो र दीर्घकालीन सोचको लक्ष्य 80 वर्ष पुर्याउने रहेको छ। त्यस्तै हाम्रो अर्को 13 नम्बरमा छ। 13 नम्बरमा रहेको छ मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा, यो चाहिँ 75-76मा 239 जना थिए, 79-80मा 151 जना भए र दीर्घकालीन सोचको लक्ष्य 20 पुर्याउने रहेको छ। त्यस्तै 14मा छ 5 वर्ष मुनिको बाल मृत्युदर प्रति हजार जीवित जन्ममा, जुन चाहिँ 75-76मा 39 जना थियो भने 79-80मा 33 जनामा पुग्यो र दीर्घकालीन सोचको लक्ष्य 8 रहेको छ। त्यस्तै 15 नम्बरमा छ साक्षरता दर, जुन चाहिँ 75-76मा 65.9% थियो, 79-80मा 76.3% पुग्यो र दीर्घकालीन सोचको लक्ष्य 99 पुर्याउने रहेको छ। त्यस्तै 16औं नम्बरमा छ उच्च शिक्षामा कुल भर्ना दर, जुन चाहिँ 75-76मा 12% र 79-80को स्थिति 32% र दीर्घकालीन सोचको लक्ष्य 40% पुर्याउने रहेको छ। त्यस्तै उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 75-76मा 21% थियो, यो बढेर 79-80मा 25.8% भयो भने दीर्घकालीन सोचको लक्ष्य 95% रहेको छ। र 19औं नम्बरमा छ लैङ्गिक विकास सूचाङ्क, जुन चाहिँ 75-76मा 0.9897 सूचाङ्क थियो भने 79-80मा 0.885 पुग्यो र यो दीर्घकालीन सोचको लक्ष्य 0.99 पुर्याउने रहेको छ। त्यस्तै यसको 20 नम्बरमा छ। 20 नम्बरमा मानव विकास सूचाङ्क। मानव विकास सूचाङ्क चाहिँ 75-76मा 0.579 सूचाङ्क थियो भने 79-80मा 0.61601 सूचाङ्क छ भने यो दीर्घकालीन सोचको लक्ष्य 0.760 सूचाङ्क पुर्याउने रहेको छ। त्यस्तै हामीले केही यो 16औं योजनाका केही लक्ष्यहरूलाई चाहिँ सेम सेम भएकोले सूत्र अथवा सम्झन सजिलो हुने गरी आइडिया लाएर बनाएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूको आफ्नो पनि आइडिया शेयर गर्नुहोला, कमेन्टमा लेख्नुहोला तपाईँहरूको आइडिया। र हामीले चाहिँ यो 16औं योजनाका केही अन्तिम आर्थिक वर्षको लक्ष्यहरूको लिएर आएका छौँ सूत्रको, जसमा चाहिँ विद्युत पहुँच पुगेको जनसङ्ख्या 100% पुर्याउने, रेडियो टेलिफोन र टेलिभिजन पुगेको पहुँच पुगेको जनसङ्ख्या पनि 100% पुर्याउने र 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता पनि 100% पुर्याउने, हाल चाहिँ 74% छ, त्योलाई 100 पुर्याउने भन्ने लक्ष्य लिएको थियो। सामाजिक सुरक्षामा आबद्ध ज्येष्ठ नागरिक पनि 63.7 छ, यसलाई चाहिँ 4 छ, यसलाई चाहिँ हामी 100 पुर्याउने लक्ष्य छ। अब यसलाई चाहिँ हामीले सूत्र बनाएका छौँ, बिरे पासा पैसा देऊ, बिरे पासा 100 पैसा देऊ, यसलाई यसरी बनाउन सक्नुहुन्छ। अब हाम्रो अर्को रहेको छ आर्थिक वृद्धि दर। आर्थिक वृद्धि दर चाहिँ 7.3% छ। अपेक्षित आयु 73 वर्ष रहेको छ र कृषि वस्तुको औसत उत्पादकत्व भने 3.7 मेट्रिक टन प्रति हजार रहेको छ। यसलाई चाहिँ 7.3 आएकोले एउटा चाहिँ 7.3, एउटा 3.7, यसलाई यता यता गरेको हो, यसलाई यताको यता ल्याएको, यसरी सूत्र बनाएर याद गरेर र मेमोराइज गर्न सक्नुहुन्छ। र हाम्रो अर्को छ, यसलाई सूत्र चाहिँ हामीले ओपेक 7 र 3 हुन् भनेर बनाएका छौँ। र हाम्रो अर्को छ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्याको कहाँबाट आयो? ल, यो चाहिँ इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या 90% छ। बेरोजगारी दर पनि 5% छ। उपभोक्ता महास्फीति चाहिँ 5% छ। यसलाई हामीले तिनवटा लक्ष्यको योग चाहिँ 100% बनाएको छौँ। यसको 90 अनि यसको 5 अनि यसको 5 गरेर 100% बनायो। यसरी याद गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ हाम्रो आधारभूत खानेपानीमा पहुँच जनसङ्ख्या। आधारभूत खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या 99% छ, लक्ष्य बनाउने लक्ष्य छ। त्यस्तै गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई पनि 12%मा झार्ने लक्ष्य छ। अब हामीले चाहिँ यसलाई 12 आमा 100 भनेर बनाएका छौँ। तपाईँहरूले आफ्नो तरिकाले बनाउन सक्नुहुनेछ। र हाम्रो अर्को रहेको छ साक्षरता दर। साक्षरता दर अन्तर्गत साक्षरता दर रहेको छ 85%, यसको पनि लक्ष्य। निर्वाचनमा मतदाताको सहभागिता पनि 85% पुर्याउने लक्ष्य रहेको छ र बैङ्क तथा वित्तीय संस्थाको पहुँच पुगेको परिवार पनि 85% पुर्याउने लक्ष्य रहेको छ। त्यसैले हामीले यसलाई सानी बैङ्क 85 थरीका भनेर फर्मुला बनाएको छौँ। सानी बैङ्क 85 पुर्याउने लक्ष्य 85 थरीका है त। अब अर्को रहेको छ हाम्रो केही यो योजनाबद्ध विकास सम्बन्धी जानकारी। यो चाहिँ अति आवश्यक छ तपाईँहरूले जान्नुपर्ने। र यसमा चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत 2013 सालदेखि भएको हो र यसको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ र यसलाई प्रधानमन्त्रीले गठन गर्छन् र प्रधानमन्त्रीको अध्यक्षतामा गठन गरिन्छ। नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। प्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 2013-14 देखि विक्रम सम्वत 2017-18 सम्म सञ्चालन भएको थियो। योजनाबद्ध विकासको सुरुवात गर्ने देश रसिया हो। सातौं आवधिक योजना भने 2017 दोस्रो है, यो सातौं होइन, दोस्रो आवधिक सातौं, दोस्रोदेखि सातौं भन्नुपर्ने हो। यो दोस्रोदेखि सातौं योजना चाहिँ विक्रम सम्वत 2017देखि 47सम्म पञ्चायतकालमा सञ्चालन भएको हुन्। पञ्चायतकालमा सञ्चालन भएका योजनाहरू चाहिँ दोस्रोदेखि सातौं, 2, 3, 4, 5, 6 र 7, यी कतिवटा भए? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा योजना पञ्चायतकालमा सञ्चालन भएको, पञ्चायतकालमा सञ्चालन भयो। त्यस्तै विक्रम सम्वत 2046मा बहुदलीय प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भए पश्चात विक्रम सम्वत 2049-50देखि 2053-54सम्म आठौँ पञ्चवर्षीय योजना सञ्चालनमा आइयो अथवा कार्यान्वयनमा ल्याइयो। त्यस्तै विक्रम सम्वत 2072मा सङ्घीय स्वरूपको लोकतान्त्रिक गणतन्त्रात्मक शासकीय व्यवस्था स्थापना गर्न नेपालको संविधान जारी भए पश्चात 14औं पञ्चवर्षीय योजना आयो, जुन चाहिँ विक्रम सम्वत 2073-74देखि 2075-76सम्म सञ्चालन आयो पञ्चवर्षीय योजना, 5 वर्षीय योजना। त्यस्तै नयाँ स्वरूपमा नयाँ संविधान स्वरूप राष्ट्रिय रूपमा आएको चाहिँ योजना भनेको 15औं पञ्चवर्षीय योजना हो, जुन चाहिँ विक्रम सम्वत 2076-77देखि विक्रम सम्वत 2080-81सम्म रह्यो 15औं योजना, जुन चाहिँ यो सङ्घीयता आएसँगै नयाँ स्वरूपमा नेपाल गयो, सङ्घ प्रदेश स्थानीय तह, त्यसपछि आएको योजना हो यो। अर्को रहेको छ प्लान होलिडे, अर्थात् योजनाविहीन वर्षहरू तिनवटा रहेका छन् नेपालको इतिहासमा। प्लान होलिडे तिनवटा रहेका छन्, जुनमा चाहिँ एक नम्बरमा छ विक्रम सम्वत 2018-19 को आर्थिक वर्ष, त्यस्तै दुई नम्बरमा विक्रम सम्वत 2047-48 को आर्थिक वर्ष र तिन नम्बरमा 2048-49 को आर्थिक वर्ष। यो तिनवटा चाहिँ प्लान होलिडे हुन्, प्लान होलिडे रहेका छन्। त्यस्तै त्रिवर्षीय योजना र पञ्चवर्षीय योजना गरेर जम्मा 16वटा योजना छन् नेपालमा, जसमध्ये 3 वर्षीय योजना अथवा त्रिवर्षीय योजना 5वटा छन्। त्यस्तै 5 वर्षीय योजना चाहिँ 11वटा छन्, जुन चाहिँ यो 16औं योजना चाहिँ 11औं नम्बरको पञ्चवर्षीय योजना रहेको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, भिडियोमा भएको कमी कमजोरी हामीलाई भन्नुहोला, कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो तपाईहरुलाई मन पर्यो भने हाम्रो च्यानल लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकन पनि दबाइदिनु होला। अब साथी हो, राम्रोसँग पढ्नु पर्यो। यही भन्दै आजलाई भिडियो अन्त्य गर्दै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई बाई, धन्यवाद।